यो पालै पिलो हुन्छ कि आफूले आफैले गर्ने हो?
आफ्नै भाषा।
ए आफ्नै आफ्नै हो। यो चाहिँ सन्ध्या गर्नको लागि। यसलाई के के भन्छ, के के सामग्रीहरू नि?
थाली, यो आचमनी, यो अर्घ, यो पञ्चपात,
यसलाई थाली भन्यो। अनि यो आचमनी, अर्घ, पञ्चपात। ए यो चाहिँ के को लागि प्रयोग हुन्छ विशेष?
यो के अरे सन्ध्याको लागि।
सन्ध्याको लागि। ए सन्ध्याको महत्त्व के हो रहेछ? के को लागि हामीले सन्ध्या गर्नुपर्ने रहेछ?
ब्राह्मण भएर गर्नुपर्ने कार्यहरू।
ब्राह्मणले गर्ने कर्म। ए यो नित्य गर्नु पर्यो होइन? अनि बिहान चाहिँ?
बिहान पनि
ए बिहान पनि गर्नु पर्यो। बिहान चाहिँ कति बजे गर्नुहुन्छ तपाईँहरूले?
4 बजे,
बिहान 4 बजे, बेलुका चाहिँ
बेलुका 5 बजे,
5 बजे। कति वर्ष भयो तपाईँले गर्न थाल्नुभयो?
2 वर्ष।
2 वर्ष। ए यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ?
आनन्द।
आनन्द आउँछ है? ए यो भगवत सेवा हो है। हजुरको छोटो परिचय दिनुहोस् त।
मेरो नाम योगेश कोइराला हो।
हजुर,
म 12 वर्षको है।
12 वर्षको हुनुभयो। हजुर,
मेरो घर ललितपुर हो, इमाडोल बोझे पोखरी।
ललितपुर। हजुर
मेरो बाबाको नाम चाहिँ महेश कोइराला, मेरो मम्मीको सरू कोइराला, मेरो बहिनीको चाहिँ साम्राई कोइराला।
हजुर हजुर। यहाँ उत्तर बाहिनीमा कति भयो बस्न थाल्नुभयो?
2 वर्ष।
2 वर्ष भयो है। अहिले कति कक्षामा अध्ययन गर्नुहुन्छ?
म 7।
7मा। ए यहीँ अध्ययन गर्नुहुन्छ? के के संस्कृत, नेपाली, अङ्ग्रेजी सबै?
संस्कृत, नेपाली अनि अङ्ग्रेजी।
अङ्ग्रेजी होइन, विज्ञानहरू पनि हुन्छ? ए विज्ञान चाहिँ छैन। ए अनि विज्ञान पढ्न नपाउँदा खल्लो लागेको छैन? छैन, किनभने अहिले त विज्ञानको युग छ। हामीले संस्कृतसँगै अङ्ग्रेजी र विज्ञान पनि पढ्दाखेरि अझै हामीले राम्रो गर्न सकिन्छ नि होइन? तर यहाँ छैन होला है विज्ञान, त्यही भएर तपाईँहरूलाई गाह्रो भयो। के लाग्छ, तपाईँले केही सुझाव दिनुहुन्छ यस्तो केही हुनुपर्छ भन्ने आफ्नो तर्फबाट?
यहाँको के अरे सुरक्षा अनि सरसफाइ
यहाँ सुरक्षा छैन,
छन त छ,
अलि ऊ छ, ए बाँदरहरूले चाहिँ गाह्रो गर्छ है।
बाँदरहरूले उयो
ए सुरक्षा र अर्को के अरे सरसफाइ हुँदैन?
सरसफाइ हुन्छ, तर बागमती
ए बागमतीको सरसफाइ, ए त्यो त हामी सबैले गर्नु पर्यो होइन, यहाँ एकजनाले मात्रै गरेर पनि भएन है। अरू केही स्तोत्रहरू यसो थोरै गाइदिनुहोस् न, कुनै मङ्गल स्तोत्रहरू, कवचहरू जे आउँछ।
एउटा श्लोक भन्छ, आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्य नहुषे पतिं च पवने मानं च दुर्योधने शौर्य शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञान विदुरे भवन्तु भवतां कीर्तिश्च नारायण।
ल ठिक छ। आज बाढी अलि बढेको हो क्या खोला है हिजो अस्ति भन्दा?
हिजो अस्ति भन्दा।
अलिकति बढेको जस्तो लाग्यो। हामी यो उत्तरबाहिनी क्षेत्रमा आइपुगेका छौँ। हुन त हामी प्राय धेरैजसो यो उत्तरबाहिनी क्षेत्रमा साँझ पख आइरहन्छौँ। हामी थलीबाट नजिकै रहेको छ। यो हजुरहरूलाई पनि हामीले यो दृश्य देखाइरहेका छौँ। उत्तरबाहिनी क्षेत्र यहाँबाट गोकर्ण हुँदै बागमतीतर्फ जाने यही हो यो उत्तरबाहिनी क्षेत्र देख्न सक्नुहुन्छ। यहाँ उत्तरबाहिनीमा घाट पनि रहेको छ। यो उत्तरबाहिनीको जङ्गल, गुरुकुल पनि रहेको छ। यहाँ माथि पञ्चमुखी हनुमानको मन्दिर लगायत यो उत्तरबाहिनी क्षेत्र निकै पावन क्षेत्र रहेको छ। यहाँ चाहिँ शिवपुरी बाबा, बासुकी बाबा, गलेश्वर बाबा लगायत योगमाया सन्तहरूले साधना गरेको स्थल यो उत्तर बाहिनी क्षेत्र हेर्न सक्नुहुन्छ। प्राय दिव्यपुरीका हामीले धेरै भिडियोहरूमा, धेरै सत्सङ्गहरूमा यही ठाउँमा बसेर हामीले सत्सङ्ग गरेका छौँ। प्रायले धेरैले सोध्नुहुन्छ, अब गोकर्णबाट चाहिँ गोकर्ण मन्दिरबाट अझै अगाडि आउनुपर्छ, करिब 1 किलोमिटरै आउनुपर्छ। यो सुन्दरीजल जाने बाटो, गोकर्णबाट सुन्दरीजल जाने बाटो आएर त्यहाँबाट दाहिने लाग्नुपर्छ। उत्तर बाहिनी भनेर सोध्नुभयो हुन्छ, अलिकति भित्रपट्टि पर्छ, तर निकै आनन्दको स्थल, रमणीय स्थल। प्राय धेरै मान्छेहरू पनि यहाँ आउनुहुन्न, यहाँ भिड हुँदैन। गोकर्णमा चाहिँ बरु धेरै भिड हुन्छ। यहाँ चाहिँ त्यति श्राद्ध गर्ने, पितृ तीर्थस्थल श्राद्ध गर्ने मान्छेहरू आउनुहुन्छ। यो उत्तर बाहिनी क्षेत्र माथि ध्यान केन्द्र पनि रहेको छ, यहाँ आएर ध्यान पनि गर्न सकिन्छ चाबी मागेर। जहाँ चाहिँ गुफा रहेको छ, त्यो गुफा तल त जान दिइँदैन, माथि बसेर ध्यान गर्न सकिन्छ। यो उत्तर बाहिनी क्षेत्र अहिले यतैतिरका भेगभागका मानिसहरू पनि आउनुहुन्छ बिहान बेलुका पख हिँड्नको लागि। यो निकै पावन यो नेपाल भूमिमा अहिले पनि यस्ता दिव्य स्थलहरू रहेका छन्, जगेर्ना भएको छ र हामीले यसको रसस्वादन आनन्द लिन पाइरहेका छौँ। यस्ता क्षेत्रहरूको अझै सम्वर्धन हामीले गर्नुपर्ने हुन्छ। यस्ता गुरुकुलहरू, यस्ता सात्विक व्यक्तिहरू बस्नुभएको छ, मन्त्र उच्चारण हुन्छ, हाम्रो वैदिक मन्त्रहरू उच्चारण गरेर यो ठाउँलाई अझै पावन बनाइरहिएको छ। यस्ता साना कलिला भाइ बहिनीहरू यहाँ बस्नुभएको छ, अध्ययन गरिरहनु भएको छ। यो उत्तर बाहिनी क्षेत्रमा प्राय हामी धेरै आइरहने क्षेत्र यो उत्तर बाहिनी क्षेत्र। यस्तो स्थलहरूमा 5 मिनट, 10 मिनट, 2 मिनटै किन नहोस् आएर बस्दा निकै आनन्दको अनुभूति, निकै दिव्य अनुभूति र निकै दिव्य ऊर्जा प्राप्त हुने स्थलहरू हुन् यी। दिव्य ऊर्जा हामी शरीरलाई चाहिन्छ, एक किसिमको ऊर्जावान स्थानहरू हुन् यी। स्थानहरूको आफ्नै महत्त्व हुन्छ, जसरी शास्त्रको आफ्नै महत्त्व छ, अवतारहरूको, सन्तहरूको, त्यसमध्ये यो स्थानको पनि आफ्नै महत्त्व रहेको हुँदो रहेछ। हामी स्थान किन जाने भन्छौँ, तर स्थानको यसले छुट्टै एउटा एक किसिमको ऊर्जा बनाइदिएको हुन्छ, हाम्रो भित्रबाट नै किसिमको अर्कै सकारात्मक भाव दिइरहेको हुन्छ यस्ता स्थानहरू। अझै यसमा यहाँ चाहिँ यो पवित्र नदी, मठ मन्दिर, बटुकहरू, वैदिक मन्त्रहरू र यहाँबाट हिमालय पहाडको पनि दर्शन गर्न सकिन्छ। निकै दिव्य स्थल रहेको छ उत्तर बाहिनी क्षेत्र। उत्तर बाहिनी क्षेत्रमा आज हामीले यो समयको सदुपयोग र यो समय अहिलेको यो जुन सङ्कटकालको समयको सदुपयोग गरेर पनि हामी आफूले पनि रसस्वादन गर्ने र हजुरहरू कोही दर्शकहरूले पनि यसको रसस्वादन गर्न सक्नुहुनेछ। यो उत्तर बाहिनी क्षेत्रको यहाँ विभिन्न मन्दिरहरू रहेका छन्, प्रतिमाहरू, यसको आफ्नै महत्त्व छ। सबै यो मठ मन्दिर कुदिएका मूर्तिहरूको आफ्नै महत्त्व हुन्छ। हामीले यसलाई बुझ्न सक्दैनौँ, तर यसले दिने हामीलाई सकारात्मक प्रभाव पनि दिइरहेको हुन्छ। भित्रबाट भित्र बटुकहरूले आफ्नो सन्ध्या गरिरहनु भएको छ। यो गुरुकुल क्षेत्र रहेको छ। अध्ययन भइरहेको छ।
लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।